मनोरञ्जन, गितसंगित, सुचना र संञ्चार, घुम्दै छौ देशका कुना कन्दरा, भाषा, कला, संस्कृति देखाउदै आन्तरिक र बाह्य पर्यटन प्रर्वधन हाम्रो अभियान। नमस्कार, म भूपेन बानिया। क्रिएटिभ मिडिया प्रोडक्सनको अर्को एक एपिसोडमा तपाईहरूलाई स्वागत छ। आजको हाम्रो विशेष यात्रा रहेको छ बागलुङ जिल्लामा भएका दुई सुन्दर झरनालाई भेट्ने। वेट वेट, झरना मतलब यहाँ केटी होइन, प्राकृतिक रूपमा सुन्दर झरना। एक झरना हुन् बागलुङ जिल्लाको गलकोट नगरपालिका 3 हटिया अन्तर्गत पर्ने र अर्को एक झरना हुन् ताराखोला गाउँपालिका अन्तर्गत पर्ने गाईघाटकी झरना हो। आज हामी त्यहीँसम्मको यात्रा लिएर तपाईहरूसम्म जाँदैछौँ। यात्रा सुरु हुन्छ, हामी बेनीबाट बागलुङतर्फ लाग्छौँ र हामीलाई विशेष निम्ता दिने भाइ सौरभ केसी र उनको टिमलाई हामी भेट्न जान्छौँ।
मलाई विशेष इन्भिटेसन गर्ने भाइ सौरभलाई।
बागलुङमा त्यो टिमसँग भेट भइसके पछाडि हामी मध्य पहाडी लोकमार्ग हुँदै पश्चिमतर्फको यात्रामा जुट्छौँ, जहाँ बागलुङबाट हामी तीनवटा बाइकमा पश्चिमतर्फको यात्रामा लागिरहेका छौँ। मौसम केही अँध्यारो अनि हुस्सु बादल लागिरहेको हुनाले र पानी परेको हिसाबले सडक केही कच्ची भए तापनि धुलो भने त्यति धेरै उडेको थिएन।
What a black day.
अगाडि बढ्दै जाँदा मौसममा केही परिवर्तन भए अनुरूप हामीले एक ठाउँमा रोकिएर केही कपडाहरू चेन्ज गर्छौँ। र अगाडि बढ्दै जाँदा हामी पुग्छौँ घोडाबाँधे, जहाँबाट प्रष्ट रूपमा धेरै हिमाल तथा बागलुङका अधिकांश ठाउँहरू देख्न सकिन्छ। तर पनि त्यो दिन हुस्सु लागेको हिसाबले हामी त्यहाँबाट केही पनि देख्न सकेनौँ, जहाँ हामी असमर्थ भयौँ। घोडाबाँधेबाट सुरु हुन्छ पिचबाट। र अगाडि बढ्ने क्रममा हामी आइपुग्छौँ गलकोट, जसलाई हटिया पनि भनिन्छ।
पार्क त्यहाँ उता टिम खेल्ने
हटियामा आइपुगेपछि हामी त्यहाँ एउटा होटलमा रोकिन्छौँ केही समय र हामीलाई त्यहाँ भेट्न आउनुभयो गलकोट नगरपालिका 3 का वडाध्यक्ष बिरजङ भण्डारीज्यू। हामी लाग्यौँ त्यहाँबाट उत्तरतर्फको यात्रा गाईघाटको झरनालाई हेर्नका निम्ति। बाटोमा केही सिमसिम पानी परेको हुनाले हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै गयौँ
माथि हो कि तल हो नि? यता हो क्या? यता हो।
र बढ्ने क्रममा कतै काठको पुल त कतै गाईघाटको झरना हुँदै बगेर आएको खोला निहाल्दै अगाडि बढ्यौँ र अगाडि बढ्दै जाने क्रममा हामी पुग्यौँ गाईघाट झरनामा।
Hello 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 छिर्यो। अघि मात्र परिचय भएको आज कमल है, अनि त्यस्तै यहाँ अर्को एकजना
म चाहिँ कमल।
म सन्दीप।
सन्दीप है, अनि यता पछाडि मेरो अनु भाइ छ र उहाँ तपाईँको एउटा चाहिँ फोटोग्राफी जुन गरिराख्नु भएको छ नि त्यसको बारेमा भनिदिनु न केही।
म त एक्चुअली फोटोग्राफी चाहिँ होइन, म डक्टर हो खासमा चाहिँ है।
हजुर
म मणिपालमा पढ्ने हो, अहिले चाहिँ इन्टर्नसिप गरिरहेको हो होइन।
हजुर,
फोटोग्राफी चाहिँ मेरो प्रोफेसन चाहिँ होइन, प्यासन चाहिँ हो।
प्यासन चाहिँ
अनि म ट्राभल गर्छु, अनि ट्राभल गरिरहेको बेला चाहिँ फोटोग्राफी गर्ने हो।
हजुर हजुर,
अनि अहिले चाहिँ घरमा आएको थिएँ, अनि भाइले चाहिँ जाऊँ न भन्यो, अनि त्यही भएर आइयो। जस रमाइलो भयो, साथीहरू बनाउनु पाइयो है।
वेल
यस्तो आफ्नै ठाउँमा अब यस्तो यस्तो ठाउँहरू रहेछ, हामीले चाहिँ घुमेको छैन, बागलुङलाई एक्सप्लोर गर्नुपर्छ भन्ने केटाहरूको पनि राम्रै ऊ होइन, यसरी घुम्दै गर्नुपर्छ, जस रमाइलो भयो।
हजुर हजुर हजुर, Well thank. र सौरभ, विशेष यो कसरी आयो यार, यो ठाउँमा जानुपर्छ भन्ने कुरा चाहिँ?
यो ठाउँमा खास चाहिँ हामीले यो बागलुङलाई एक्सप्लोर गर्ने, टुरिज्म इयर 2020 एक्सप्लोर गर्ने भनेर चाहिँ मैले यहाँको अब नगरपालिका मेयरसँग कुरा गर्दै जाँदाखेरि अब यहाँ आइसकेपछि गाईघाट किन नजाने, हामी हाम्रो आफ्नै ठाउँ भएको ठाउँलाई किन एक्सप्लोर नगर्ने भनेर चाहिँ हामी यहाँसम्म आएको।
हजुर ए
जस्तै म एक्लै आउँछु भन्ने सोचिरहेको थिएँ, पछि चाहिँ हजुरहरूलाई जस्तै अब हाम्रो दाइ तपाईँलाई अनि त्यसपछि हाम्रो सन्दीप भाइ अनि हाम्रो कमल दाइ अनि त्यसपछि हाम्रो सुमन भाइ सबैले लिएर आउँदा चाहिँ एउटा छुट्टै माहौल, रमाइलो माहौल बनिरहेको छ।
हजुर हजुर हजुर।
आउँदा पनि आनन्द आएको छ, सबैले लिएर आउँदा म पनि खुसी छु।
र त्यस्तै म सन्दीपलाई देखिरहेको छु। सन्दीप पनि फोटोग्राफीमा एकदम प्यासनेटली लागिरहेको मान्छे। र सन्दीप
म चाहिँ माउन्टेनतिर बढी क्रेज भएको हुनाले चाहिँ अब माउन्टेन एरिया धेरै डुलियो, अब आफ्नै ठाउँ डुल्ने मौका चाहिँ मिलेको थिएन। योपालि गाईघाट झर्ना जाउँ भनेर हामी आएको, राम्रै छ।
कस्तो लाग्यो?
ऊ चाहिँ होइन
दुइटै ट्रेकतिर क्रेज भएको हुनाले हामी दुइटै ट्रेकतिर क्रेज हो।
दुवैजना
हामी चाहिँ बढी
टाइम चाहिँ त्यति पाइनँ, ऊ चाहिँ धेरै नै हिँड्ने होइन, म चाहिँ टाइम नपाउने, पाएको बेलामा चाहिँ उसलाई फोन गर्ने अथवा को मान्छे पाइन्छ अनि हिँड्दै हामी।
मैले चाहिँ मन्थली अब दुईवटा ट्रेकसम्म भ्याएकै हुन्छु, मन्थली दुईवटा, सके तिनवटा नभए दुईवटा।
मन्थली के चाहिँ यो ट्रिप चाहिँ यत्रो धेरै हिँडिराख्ने होइन, तर यसको लागि चाहिँ आर्थिक रूपमा के छ सपोर्ट, के कस्तो छ?
अब आर्थिक चाहिँ यस्तो हो, आफै कमाउने आफै खर्च गर्ने हो।
आफै खर्च गर्ने? ए
अब त्यो चाहिँ घरबाट चाहिँ होइन, आफ्नै रूपमा आफ्नो चाहिँ रहर पुरा गर्नको लागि चाहिँ हिँड्ने, प्यासन भएको हिसाबले जे कुरा गर्यो नि अब त्यही कुराको चाहिँ क्रेज हुन्छ नि।
एउटा चाहिँ एउटा प्यासन भएको हिसाबले पनि त्यो पनि। तर के छ त्यो त हो, तर के छ फोटोग्राफीबाट पैसा आइरहेको छ कि छैन?
जस त्यो चाहिँ अलिअलि चाहिँ भइरहेछ, अलिअलि भइरहेछ।
न अलिअलि आइरहेछ ओ
त्यो चाहिँ थोरै थोरै इन्कम पनि भइरहेछ, त्यो चाहिँ खर्च पनि
खर्च गर्ने बाटो पनि भइरहेछ। त्यो झरना चाहिँ, झरनाको बारेमा मैले भन्नुभन्दा नि केटा हामी सबैले भन्दाखेरि कस्तो लाग्छ?
होइन, यो एकदम राम्रो छ। अझ यो।
एकदमै रमाइलो है। हामी चाहिँ बागलुङको एकदम टुप्पामा बस्ने मान्छे होइन, यस्तो झरनाहरू केही पनि नदेखाए भनौँ न। बागलुङको बिउ, मेरो त घर चाहिँ बिउ होइन, बिउबाट यता चाहिँ पश्चिम कहिले पनि नआएको। आउँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्ने कि होइन, यो ठाउँ पनि घुम्नु पर्ने रहेछ, डुल्नु पर्ने रहेछ, एक्सप्लोर गर्नुपर्ने रहेछ।
जस यहाँको हामीले सिनहरू चाहिँ तपाईँहरूलाई देखाइसक्यौँ होइन, तर एउटा चाहिँ प्रब्लम के भयो भने खोज्दै चाहिँ मैले उता अपडेट नगरिकन ल्याएको हिसाबले अलिकति धोका खाएँ। त्यो हिसाबले यहाँ ड्रोन सट यहाँ चाहिँ देखाउन पाइनँ है। त्योभन्दा बाहेकको अरू सटहरू चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँछु र यो ठाउँ कस्तो लाग्छ र यो गाईघाटको झरना चाहिँ तपाईँहरू आउने कि नआउने त्यो कुरा पनि हेर्नुहोस् र यसको बारेमा फेरि हामी फलोअप नेक्स्ट टाइम।
हामी गाईघाट झरनामा पुगिसके पछाडि त्यहाँको रमाइलो दृश्य हेरिसके पछाडि त्यहाँबाट फर्कियौँ। गलकोट हटियामा आइपुगे पछाडि त्यहाँबाट फेरि केही उकालो चढेर लाग्यौँ हामी गलकोट नगरपालिका 3 अन्तर्गत रहेको अर्को एक झरना हेर्नका लागि,
त्यो राइट मजै हुन्छ कि होइन?
पढिदिनु न भाइ। हो अब ल्याउ न, सिधा बनाएर ल्याउनु भाइ।
जहाँ केही समय पहिला गलकोट नगरपालिका 3 ले आफ्नै विशेष पहलमा क्यानोइङ सञ्चालन गरिसकेको रहेछ र त्यो ठाउँको बारेमा विस्तृत रूपमा केही छलफल गऱ्यौँ यही वडाका वडा अध्यक्ष बिरजङ भण्डारीज्यूसँग।
म यो झरनाको बारेमा चाहिँ म यही यति फर्केर कुरा गरौँ र हामी अहिले मसँग हुनुहुन्छ वीरजङ भण्डारी, जो चाहिँ यसै वडाका अहिले वडा अध्यक्ष हुनुहुन्छ।
फर्केर कुरा गरौँ है।
एकदम यङ हुनुहुन्छ, तर उहाँहरूले यसको लागि चाहिँ विकासको लागि धेरै चिजहरू सोचिरहनु भएको छ र यहाँ हामी देख्न सक्छौँ त्यो माथिबाट झरना खसिरहेको छ। वेल, यो जुन यहाँ अब चाहिँ कस्तो खालको चाहिँ भौतिक निर्माण चाहिँ हुँदैछ, के हुँदैछ भन्ने कुरा चाहिँ तपाईँ रिभिल गरिदिनु न।
अब यो पहिला चाहिँ यहाँ मान्छे नै आउन डराउने खालको, अब यो खोज माथिबाट त्यहाँबाट बाटो झरेर यहाँनिर थियो।
हजुर हजुर
यो पोखरी पनि देख्नु सानो माथि थियो कि त्यो माथि मान्छेहरू आउन पनि डराउँथ्यो कि अँध्यारो कोठा जस्तो, त्यस्तो अवस्था थियो।
हजुर हजुर हजुर
र अहिले हामीले अलिकति केही बजेट लिएर यसमा निर्माण चाहिँ काम गरेका छौँ।
हजुर
अब तत्कालै हामी यहाँको लागि अब यो क्यानोनिङ हुँदै गर्दाखेरि चेन्जिङ रुमको कुराहरू, अब बस्ने प्रतीक्षालयको कुराहरू, बाथरुमहरू वासरुमहरूको कुराहरू, त्यस पछाडि अलिकति केही गार्डन टाइपको चाहिँ बनाउने र उहाँबाट त्यो जुन हाइवे के अरे त्यहाँ मोटर बाटोदेखि यहाँसम्मको लागि पैदल यात्राको लागि चाहिँ अब सिँढी निर्माण गर्ने र यो पोखरीको लागि एउटा व्यवस्थापन गर्ने हामी तयारीमा छौँ।
हजुर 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 हजुर
अब यो 2-4 दिनभित्रमा यो काम सुरु हुन्छ।
जति सक्दो छिटो सुरु हुन्छ।
एकदम एकदम
जस पर्यटकको लागि यहाँ चाहिँ यो गलकोटमा आइरहँदाखेरि, जुन यो हटिया वरिपरि आइरहँदाखेरि एउटा चाहिँ यो सोर्स भयो, अर्को चाहिँ अघि हामी जुन हेऱ्यौँ गाईघाट भयो होइन।
गाईघाट भयो।
यसलाई चाहिँ एउटा पर्यटकीय प्रवर्धनको लागि चाहिँ विशेष गरी तपाईँहरूको भूमिका के रहनेछ? पर्यटकहरू आउनुहोस् भन्नको लागि तपाईँहरूको भूमिका के रहनेछ?
अब स्वाभाविक रूपमा जनप्रतिनिधि भइसके पछाडि त हाम्रो भूमिका त पर्यटनलाई भित्राउने एउटा सिँगै जिम्मा लिइसकेपछि वार्ड लगायत चाहिँ नगरको जिम्मा भइसके पछाडि अब यो दुईवटा मात्रै नभएर हामीसँग राजाको दरबार जुन गलकोट दरबार हामीसँग छ होइन।
हजुर हजुर
त्यस्तै गरी जुन गलकोटको नामाकरण हुने ऐतिहासिक धार्मिक ऐतिहासिक एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ हाम्रो यो कोटघर गलकोट कोटघर अलिकति माथि छ, यहाँदेखि केही समयको दूरीमा छ होइन।
हजुर हजुर
यी लगायत घुम्तीको कुराहरू, गाजाको कुराहरू लगायत थुप्रै कुराहरू यस्ता खालका डेस्टिनेसनहरू छन्। अब यिनलाई बिस्तारै प्रमोट गरेर होइन, यिनीहरूको चाहिँ यसलाई प्रचार प्रसार मेन त यसलाई प्रचार प्रसार नै हो र ती लुकेका ठाउँलाई अब तिनलाई चाहिँ बजेट विनियोजन गरेर हुन्छ, त्यसका भौतिक पूर्वाधारहरू संरचना गरेर त्यसलाई अगाडि बढाउने नै हो विशेष गरेर।
हजुर हजुर। विशेष गरी अझ यो गलकोटलाई त लोकसङ्गीत क्षेत्रमा धेरै कलाकारहरू उत्पादन गर्ने क्षेत्र पनि मानिन्छ र तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ र उहाँहरूलाई विशेष के आग्रह गर्न चाहनुहुन्छ जो कि यहाँ गलकोटमा आफ्नो उहाँहरूले चाहिँ आफ्नो ठाउँमा पर्यटकहरू चाहिँ विशेष गरेर भित्राउनको लागि उहाँहरूको पनि केही भूमिका त रहन्छ?
एकदमै स्वाभाविक रूपमा अब जुन गीत सङ्गीतको माध्यमबाट चाहिँ यस्ता खालका पर्यटकीय स्थलहरूलाई चाहिँ चिनाउने कुरामा त उहाँहरूको स्वाभाविक रूपमा नै एउटा खालको चाहिँ भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
तपाईँ?
र यो कुरा हुँदै गर्दाखेरि उहाँहरूलाई पनि हामीले केही समय पछाडि एउटा खालको कार्यक्रम नै यही स्थलमा राखेर गलकोटमा रहने जति पनि चाहिँ आदरणीय कलाकार हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो ठाउँसम्म ल्याउने वातावरण मिलाउने कि भन्ने खालको एउटा छलफल पनि चलेको छ। त्यो सँगसँगै हाम्रो गलकोट नगरपालिकाको एउटा कार्यपालिकाको बैठक पनि यही ठाउँमा यही स्थलमा आएर गर्ने कि विभिन्न खालको एउटा म्यासेज देशव्यापी रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा चाहिँ पनि यो जाओसको हिसाबले जाओस् भन्ने हिसाबले हामीले त्यो पहल गर्दैछौँ। र तपाईँले भने जस्तै कलाकारहरूको चाहिँ अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ, किनभने उहाँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा साङ्गीतिक अभियानको क्रममादेखि होस् अथवा चाहिँ यहाँका चाहिँ यी चाहिँ के अरे पर्यटकीय स्थलहरूको चाहिँ गीत सङ्गीतका ल्याउने कुरामा हिजोको दिनमा पनि भक्कासङवारी, घुम्ते पारी, गाजा जस्ता कुराहरू, गलकोटका छोरी कुरा के अरे गलकोटे छोरी जस्ता यी विभिन्न गीत सङ्गीतका मार्फत चाहिँ गलकोटलाई चिनाउने प्रयास उहाँहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ गलकोटलाई चिनाउने सवालमा, र भोलिका दिनमा पनि त्यो भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु।
अन्त्यमा यहाँ आउने पर्यटकहरूलाई विशेष गरी यो दुई बाहेक अन्य चाहिँ केही चिजहरू अरू केही थप्छन् यहाँ के?
अब यहाँ आउँदाखेरि त विशेष गरेर अब यो रमाउने हो र अब केही समय पछाडि हामीले क्यानोनिङलाई पनि अब कन्टिन्यू गर्ने भन्ने सोचिरहेको छौँ। र त्यो सँगसँगै यहाँ आउँदै गर्दाखेरि अथवा 3 नम्बरमा आउँदै गर्दाखेरि अत्यन्तै छुटाउनै नहुने ठाउँ चाहिँ गलकोटको घर छ, जो त्यहाँ ऐतिहासिक चाहिँ राजाहरूको पालाको चाहिँ दरबार त्यहाँनिर छ होइन।
हजुर हजुर,
त्यो समयका विभिन्न ती ढाल तरबार कुँडाहरूकादेखि लिएर चाहिँ एउटा धार्मिक हिसाबले पनि गलकोटमै चाहिँ अत्यन्तै महत्त्वपूर्ण दृष्टिकोणले हेरिन्छ। त्यस्ता ठाउँ लगायत पूर्णकोट लगायतका यस्ता ठाउँहरू छन्, उहाँहरूलाई आइदिनुहोस्, एकचोटि हेरिदिनुहोस्, यो प्राकृतिक यो जुन छटाहरूको चाहिँ भरपुर आनन्द लिनुहोस् भन्न चाहन्छु।
हस् त, धन्यवाद।
आज हामीले बागलुङ जिल्लाको पश्चिम भेग अन्तर्गत पर्ने दुईवटा झरनाको यात्राको बारेमा यहाँहरूलाई देखायौँ र तपाईँहरू पनि त्यो ठाउँसम्म जान सक्नुहुन्छ। र हामी गइसके पछाडि हामीले केही फोटो पब्लिक गरिसके पछाडि धेरै व्यक्तिहरू त्यहाँ ती झरनाहरू हेर्न पुगिसक्नु भएछ। त्यसको लागि पनि हामी खुसी जनाउँदै आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो, यस एपिसोडबारे तपाईँको मनमा लागेका जिज्ञासाहरू तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। धन्यवाद।